राष्ट्रपति पहिलो कुरा त देशको सबभन्दा माथिल्लो पोस्टमा बसेको, सरकारको सबभन्दा माथिल्लो तहमा बसेको, सरकारको संरचनाको माथिल्लो सबभन्दा माथिल्लो तहमा बसेको जनप्रतिनिधि हो गणतन्त्रात्मक व्यवस्थामा। राष्ट्रपति भनेको जनप्रतिनिधि नै हो र राष्ट्रपति सरकारको सबभन्दा माथिल्लो तहमा रहेकै जनप्रतिनिधि हो। अधिकारका विभिन्न कुराहरू हुन्छन् र कार्यकारी अधिकार हामी भन्छौँ, कार्यकारी अधिकार राष्ट्रपतिमा सीमित गरिया हुन्छ। त्यो सरकार या प्रधानमन्त्री जस्तो होइन, बिल्कुल कम गरिया हुन्छ। त्यसकारण राष्ट्रपतिको पोस्टलाई सम्मानित पोस्ट भनिन्छ। तर हाम्रो गरिमामय पार्लियामेन्ट, जनप्रतिनिधिहरूको यत्रो सभाले पारित गरेको कुरा त्यति बेलासम्म कानुन बन्दैन जबसम्म राष्ट्रपतिले हस्ताक्षर गर्दैन। राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्रै त्यो कानुन हुन्छ, अथवा राष्ट्रपतिमा त्यो अथोरिटी। सेना परिचालन अरूले गर्न सक्दैन, त्यो सुरक्षा परिषदले सिफारिस गरेर मन्त्री परिषदले फेरि सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले मात्रै गर्न सक्छ। सुरक्षाको एउटा किल्ला भनिएको सेनाको परमाधिपति राष्ट्रपति हुने गर्छ। सङ्कटकाल या यस्ता अवस्थाहरूमा राष्ट्रपति शासन भन्ने कुरा, त्यस्तो कुराहरू राष्ट्रपतिले मात्रै गर्न सक्छ। र सरकारका प्रदेश प्रदेशमा केन्द्रका प्रतिनिधि गभर्नरहरू या प्रदेश प्रमुख नियुक्ति राष्ट्रपतिले मात्रै गर्न सक्छ। मैले भनिरहनु पर्दैन, राष्ट्रपति पदको नामले नै सर्वोच्च पद हो भन्ने स्पष्ट छ र सरकारभन्दा पृथक राष्ट्रपति होइन, सरकारको सबभन्दा माथिल्लो तह, राज्यको सबभन्दा माथिल्लो तह राष्ट्रपति हो। राष्ट्रपतिले तसर्थ देशलाई आफ्नो भन्छ, मेरो देश भन्छ, ए अरूको होइन, मेरो मात्रै भन्ने, मेरो देश भन्ने भन्ने कुरा चाहिँ हुँदैन। राष्ट्रपतिले मात्रै होइन, तपाईँ हामी पनि मेरो देश भन्छौँ। त्यसो भनेको तपाईँले बोल्दाखेरि मेरो पार्टी भन्नुहुन्छ, अनि हामीले चाहिँ के तपाईँको मात्रै पार्टी हो भन्न पाइन्छ भन्नु त मिलेन नि। तपाईँले पनि भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, मैले पनि भन्छु मेरो पार्टी। र खास गरी टप पोस्टमा बस्नेहरूले मेरो भन्ने चलन हुन्छ। राज्यका संरचनाहरूको टप पोस्टमा बस्नेले मेरो भनेर भन्छ। त्यो राजतन्त्रमा मात्रै होइन। एउटा भ्रम के पर्यो मान्छेहरूलाई भने श्री 5 सरकार बनिने हुन्थ्यो, त्यसकारण श्री 5को सरकार श्री 5 नभएपछि अरूको हुँदैन भन्ने। किन हुँदैन? जनताको हुन्छ। अहिले जनताको सरकार छ, अहिले नेकपाको सरकार छ, अहिले मान्छेहरूले भन्छन् त्यो ओली सरकार भनेर पनि भन्छन्, त्यो म प्रधानमन्त्री भएको हुनाले। र राष्ट्रपतिले भन्दा सरकारलाई मेरो सरकार भनेर भन्छ। त्यो यहाँ मात्रै होइन, हरेक देशमा कार्यकारी प्रमुख नै छ राष्ट्र प्रमुख भने त भन्ने नै भइगयो मेरो सरकार भनेर। कार्यकारी प्रमुख छैन भने पनि उसले त्यसै गरी सम्बोधन गर्छ। मैले दुनियाँका धेरै सम्बोधनहरू पढेको सुनेको हुनाले मैले यो राष्ट्रपतिले माग गर्ने कुरा पनि होइन, राष्ट्रपतिले भन्ने कुरा पनि होइन, इन्टरनेसनल स्ट्यान्डर्ड हो। तपाईँहरूलाई उदाहरण दिउँ, भारतमा प्रणब मुखर्जी राष्ट्रपति हुनुहुन्थ्यो, बीजेपीको सरकार आयो। प्रणब मुखर्जी कङ्ग्रेसले छानेको, काङ्ग्रेस पार्टीको नेता, काङ्ग्रेस पार्टीले बनाएको राष्ट्रपति, तर बीजेपीको सरकार आयो र बीजेपीको सरकारको नीति कार्यक्रम अथवा संयुक्त सदनमा सम्बोधन गर्दा उहाँले भन्नुभयो my government. एक ठाउँ होइन, हाम्रो राष्ट्रपतिले त 21 ठाउँ भन्नुभयो अरे my government, मेरो सरकार भनेर। अहिलेको भारतको राष्ट्रपतिको तपाईँले सुन्नुभयो भने 42 होइन 63 ठाउँमा कमसेकम भने होला मेरी सरकार हो। प्रणब मुखर्जीले बीजेपीको सरकार हुँदा पनि मेरो सरकार भन्नुभएको छ, कङ्ग्रेसको सरकार हुँदा पनि मेरो सरकार भन्नुभएको छ। राष्ट्रपतिलाई के फरक पर्दैन भने मलाई पर्छ, उहाँलाई पर्छ, नेकपालाई पर्छ। नेकपाले मेरो सरकार भन्ने कि नभन्ने आफ्नो छ भने भन्छन्, नत्र भन्दैन। तर राष्ट्रपतिका लागि फरक पर्दैन, जसको सरकार भयो भने उसले मेरो सरकार भन्छ। देशमा जसको सरकार भनोस् उसले मेरो सरकार भन्छ। युट्युबमा यति भरमार पाइन्छ, लाइभ हेर्न पाइन्छ, कमसेकम त्यो हामी यसो हेरौँ। तपाईँहरू सुन्न चाहनुहुन्छ भने म अहिले खोलेर सुनाइदिन्छु। प्रणवको सुन्नुहुन्छ कि अहिलेको कोविन्दको सुन्नुहुन्छ कि अरू कसको सुन्नुहुन्छ, म अहिले लाइभ सुनाइदिन्छु यहीँबाट। सुन्न चाहनुहुन्छ? त्यता पर्दैन जस्तो लाग्छ, आफै आफैले सुने हुन्छ। र दुनियाँको प्र्याक्टिस हो त्यो। भारतको चलन के छ भने राष्ट्रपति आउँदा सभामुखले कन्डक्ट गर्दैन। राष्ट्रपति आउँदा सर राष्ट्रपति आउँछन्, स्कर्ट गरेर राष्ट्रपति ल्याएको हुन्छ, आएपछि राष्ट्रपति मञ्चमा जान्छन्, सभामुख उता बस्छन्, उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुन्छ त्यहाँ। त्यसकारण उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै हुने भएको हुनाले राष्ट्रिय सभाको अध्यक्षको हैसियतमा त्यहाँ बस्छ। राष्ट्रिय सभाको अध्यक्ष उता बस्छन्, यता अर्को प्रतिनिधि सभाको सभामुख उता बस्छन्, तर बोल्दैन, परतिर परतिर बसेका हुन्छन्। राष्ट्रपति सुरु आउँछन्, माननीय सांसदगण त्यतिबाट सम्बोधन सुरु गर्छन्। त्यहाँ सभापति अध्यक्ष को के भन्ने केही पनि हुँदैन, सभामुखको कुरै हुँदैन, केही पनि हुँदैन। राष्ट्रपतिले गर्ने सम्बोधन भनेको सिङ्गो सभालाई गर्ने सम्बोधन हो। जस्तो हाम्रो सभामुखले मर्यादामा प्रधानमन्त्री माथि हुन्छ, प्रधानमन्त्री अगाडि बस्छ र सम्माननीय प्रधानमन्त्रीज्यू भनेर सम्बोधन गरिरहँदैन। सम्बोधन गर्दा मान्य सदस्यहरू अब आजको संसदको कारबाही प्रारम्भ हुन्छ भन्छ। प्रधानमन्त्री पनि त्यहाँ सांसदको हिसाबले बसेको हुन्छ, मान्य सदस्यहरूभन्दा टुङ्गिन्छ। त्यो प्रचलन त्यो हो। र भारतमा कोविन्दले त्यसै गर्छन्, प्रणवले त्यसै गर्छन्। सुरु आउने प्रधानमन्त्रीले विपक्षी दलको नेताले समेत स्वागत गरेर लिएर जान्छ र दुईपट्टि दुईजना आफ्नो आफ्नो आसनमा बस्छन्। अब राजतन्त्र भएका देशहरूमा बेलायतमा धुमधामसँगले ल्याउँछन् महारानीलाई, अनि धुमधामसँगले ल्याएपछि उनले आएर सबै उभिएका हुन्छन्। एउटा कुरा ख्याल राख्नुपर्छ, पार्लियामेन्टमा मर्यादित पोसाकमा जान्छ। स्नानागार र भान्सा पूजा कोठा फरक हुन् भन्ने हामीले थाहा पाउनुपर्छ। कुन ठाउँमा कसरी जाने कस्तो भन्ने कुरा यो दुनियाँको प्रचलन हो। र महारानी आएपछि उभिएपछि राष्ट्रिय गान बज्छ, सबै ठाउँको त्यही हो। सर राष्ट्रपति आउँछ, टक्क उभिन्छ, त्यहाँ पुगेपछि राष्ट्रिय धुन बज्छ, अनि कहीँ बस्छन्, राष्ट्रपति बस्छन्, अरू पनि बस्छन्, कहीँ बस भन्छन्। खास गरी बेलायतमा चाहिँ हेलो have your seat त्यो चलन छ। महारानीले भन्दा हेलो बस्नुहोस् भनेर भन्छन्, अनि त्यसपछि आफ्नो सम्बोधन सुरु गर्ने चलन छ। उनीहरूको सम्बोधन अलिक तुलनात्मक रूपमा छोटो गर्छन्, अरू त्यहाँ केही पनि हुँदैन। त्यो त राजतन्त्रात्मक मुलुक हो। संसद सुरु गर्दा थाइल्यान्डमा यसरी अगाडि सांसद र पाहुनाहरू बसेका हुन्छन्, ए अर्को चाहिँ एउटा बेलायतको रमाइलो चाहिँ भनिदिनु पर्ने कुरा के छ भने, प्रतिनिधि सभाका सांसदहरूको कन्त बिजोग के हुन्छ त्यहाँ भने, राष्ट्रिय सभाका बसेका हुन्छन् पहिले नै आएर टम्म राष्ट्रिय सभामा आउने हो महारानी। महारानी आइसकेपछि प्रतिनिधि सभाका सदस्यहरूलाई बोलाऊ भनेपछि प्रतिनिधि सभाका सदस्यहरू बोलाउँछ, बस्ने ठाउँ कहाँ हुँदैन, उता ढोका ढोकातिर यसो उभिया हुन्छ। प्रतिनिधि सभा सदस्यहरूको कन्त बिजोग चाहिँ त्यो हुन्छ। सबै बसिसकेपछि अनि सम्बोधन गर्दा माइलर्स लर्डलाई चाहिँ हाउस अफ त्यो माथिल्लो सदनकालाई चाहिँ महारानीले सम्बोधन गरेको कस्तो हुन्छ सुरु भने, my lords and the members of House of Commons, कहिले कहिले मेम्बर्स अफ कमन्स, पहिले my lords and House of Commons। बिचराहरू उभिया हुन्छन्, पछि बोलाएको हुन्छ, बस्ने ठाउँ हुँदैन, त्यो परपरै बसिया हुन्छ। त्यो प्रतिनिधि सभाको आफ्नै पनि हालत बेलायतको त्यही हो। प्रतिनिधि सभामा पुरा सिट हुँदैन, जो पहिले गयो बस्यो, पछि आयो भनेदेखि उभिने हो परपर। त्यस्तो खालको चाहिँ त्यहाँ हुन्छ। यहाँ जस्तो मान्य उभिनु भयो त्यस कारण संसद चल्दैन भन्ने हुँदैन, त्यहाँ त उभि नै राखेको हुन्छ, उभि नै राखेको हुन्छ। र यो आफ्ना आफ्ना देशका चलन हुन्छन्, त्यो उभिने कुरालाई उनीहरूले कुनै अनौठो मान्दैनन्, पुरा सिट हुँदै हुँदैन। को सम्बोधनमा प्रतिनिधि सभाका सदस्य त्यो एकपल्ट भेट हुन्छन् वर्षमा संसद उद्घाटनका बेला, त्यस उद्घाटनका बेला भेट हुँदा त्यसरी प्रतिनिधि सभाकालाई राष्ट्रिय सभामा बोलाउने हो र त्यो हाउस अफ लर्ड्समा बोलाएर ती पहिलेदेखि बसेका हुन्छन् लर्ड्स, ठाटबाटसँगले लर्ड्सका नामै लर्ड्स ठाटबाटसँग बसेका हुन्छन्। त्यहाँ प्रतिनिधि सभाका बिचरा सदस्यहरू आउँछन् र वरिपरि उभिएर रानीले उद्घाटन गरेको सम्बोधन गरेको सुनेर जाने हुन्। त्यस्तै प्रकारको चाहिँ नै विभिन्न देशमा आफ्नो आफ्नो चलन हुन्छ। थाइल्यान्डमा यसरी पाहुनाहरू आदि इत्यादि जो छन् यहाँ सांसदहरू त्यसै गरी राखेका हुन्छ। अगाडि पर्दा हुन्छ एउटा, पर्दा सरर खुल्छ, खुल्दै जान्छ। पर्दा खुल्दाखेरि त्यहाँ राजा बसिराखेका हुन्छ अनि बिस्तारै पर्दा बन्द हुन्छ। त्यो पर्दा खुलेको नै संसद उद्घाटन भएको हो, त्यहाँ बोल्ने भन्ने केही पनि हुँदैन, नथिङ। पर्दा खुल्छ, संसद उद्घाटन भयो, ताली बज्छ पर्दा खोलेपछि, फेरि पर्दा झर्छ, राजा कताबाट आयो कता गयो थाहा पनि हुँदैन, सांसदहरू अनि फर्किन्छन् आफ्नो आफ्नो। यस्तो विभिन्न ठाउँका विभिन्न प्रचलनहरू हुन्छन्। तर सम्बोधन गर्दा यस्तो सेरेमोनियल अथवा सम्मानित राष्ट्रपति भएका ठाउँमा पनि त्यो चियर गर्ने यस्तो यस्तो धेरै चाहिँ हुँदैन, हाम्रोमा मात्रै हो। त्यसलाई हामीले तोडेका छैनौँ, हाम्रो प्रचलन बसेको छ भनेर। नत्र भने राष्ट्रपति सुर्र आउँछ, सम्बोधन गर्छ, जान्छ। उसको एडिसीले ट्याक्क त्यो बोल्ने कागज चाहिँ एडिसीले दिन्छ, प्रधानमन्त्री त्यहाँ गएर पुर्याउने हुँदैन। अब यहाँ हामीले प्रधानमन्त्री गएर पुर्याउने गरेका छौँ, बोकेर आएको हुन्छ राष्ट्रपतिले आफै, उसको एड्रेस हो नि त। राष्ट्रपतिले आफै भनेको एडिसीले बोकेर आएको हुन्छ, अनि यहाँ आइसकेपछि थपक्क ल्याएर राखिदिन्छ अनि पढ्छ, त्यस्तो हो। त्यसकारण यसमा कुनै डिफेन्सिभ हुनुपर्ने यो राजसी ठाट आदि इत्यादि होइन कि इन्टरनेसनल प्र्याक्टिस हो। My government भनेर राष्ट्रपतिले भन्ने, राष्ट्रपतिका लागि सबै चिज मेरो हो, देशभित्रका राम्रा कुरा मेरा हुन्, त्यसमा पनि सरकार जसको बने पनि मेरो सरकार हो। सम्बोधन गर्दा त्यो नीति कार्यक्रम आफ्नो भनेरै सम्बोधन गर्ने हो, आफ्नो सम्बोधन मार्फत त्यो सरकार उसकै हो, राष्ट्रपतिकै हो, त्यसकारण उसले नीति कार्यक्रम बोलिदिन्छ। नत्र अर्काको सरकार छ भने किन बोल्छ, अर्काको सरकारको नीति कार्यक्रम किन भन्छ, त्यो उसकै सरकार हो, त्यसकारण नीति कार्यक्रम भन्छ। यसर्थ नबुझेका मान्छेहरूले वा बुझी बुझिकन विरोध गर्नेहरूले भन्नु बेग्लै हो। यहीँ नजिकमा हामीभन्दा पुरानो नै डेमोक्रेसी हो नि त इन्डियाको, पुरानै अभ्यास छ नि त्यहाँ। धेरैवटा राष्ट्रपति भइसके, धेरैवटा सम्बोधन भइसक्यो। कुन राष्ट्रपतिको, राजेन्द्र प्रसादका पालादेखिको राष्ट्रपतिको सम्बोधन हामीले उपलब्ध छ नि त, अहिले खोलेर हेरे हुन्छ।
त्यसकारण म मान्यजीहरूलाई यस्तो कुराहरूमा अल्झिनु पर्दैन भनेर स्पष्ट गर्न चाहन्छु।